सल्भ गर्न जाँदैछौँ डिजिटल लजिकबाटै अर्को एउटा नयाँ क्वेसन, जसमा चाहिँ हामीले भनेको छ design 6:1 mux by using 2 8x1 mux। हामीले के भनेको छ त, हामीले 16:1 मक्स बनाउनु छ, दुईटा 8x1 मक्स बनाएर। सो यसलाई सल्भ गरौँ है त। सो यसलाई सल्भ गर्नको लागि फर्स्टमा चाहिँ हामीलाई एउटा टेबल आउनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो यो एउटा टेबल भयो। टेबलतिर बुझ्न जानुभन्दा पहिला त मल्टिप्लेक्सर भनेको के हो त्यो बुझौँ। सो मल्टिप्लेक्सर भनेको चाहिँ हाम्रो त्यस्तो एउटा कम्पोनेन्ट हो जसमा चाहिँ मल्टिपल इनपुट लाइन्स लिएर सिङ्गल आउटपुट जेनेरेट गर्छ, राइट? मल्टिपल इनपुट लाइन्स लिन्छ र एउटा सिङ्गल आउटपुट त्यसले जेनेरेट गर्छ। त्यही भएर हामीसँग के छ, हामीसँग छ चारवटा सेलेक्सन लाइन। अब चारवटा सेलेक्सन लाइन कसरी भयो त? Because हामीले के बनाउँदैछौँ, 16x1 मक्स बनाउँदैछौँ, दुईवटा 8x1 मक्स बनाएर। र 16 भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि हामीले 16 भन्ने बित्तिकै के हो त, हाम्रो 2 को पावर 4 भनेपछि योलाई हामीले के भन्छौँ त, यसलाई नै हामीले सेलेक्सन लाइन भन्छौँ। सो हामीसँग के हुन्छ त, हामीसँग हुन्छ चारवटा सेलेक्सन लाइन। त्यही भएर के भयो त, S0 S1 S2 S3 गरेर हामीसँग चारवटा सेलेक्सन लाइन भयो। र आउटपुट अघि मैले के भने त, मल्टिपल इनपुट लाइन्स लिएर सिङ्गल आउटपुट जेनेरेट गर्ने, त्यो कारणले गर्दाखेरि आउटपुट भयो। हामीले के बुझ्नु पऱ्यो भन्दा हामीसँग के हुन्छ त, 16 भनेको के हो त, 8 2 जा कति हुन्छ त, 16 हुन्छ। भनेपछि हामीसँग कति हुनु पऱ्यो त, 8वटा 0 हुनु पऱ्यो र 8वटा 1 हुनु पऱ्यो। त्यसरी नै हाम्रो मक्स के हुन्छ, इनेबल हुन्छ। जब हामीले 0 दिन्छौँ एउटा मक्स इनेबल हुन्छ र 1 दिन्छौँ अर्को मक्स इनेबल हुन्छ। Because के हुन्छ त, 16x1 भनेपछि 8 कति हुन्छ, 8 2 जा 16 भनेपछि दुईवटा 8x1। त्यही भएर हामी के बनाउँछ त, त्यसरी हाम्रो एकचोटि 0 दिँदाखेरि हुने भयो, एकचोटि 1 दिँदा हुने भयो। के हुने भयो भन्दाखेरि मक्स चाहिँ इनेबल हुने भयो क्या, राइट? अब यसको सर्किट डायग्राम बनाउनेतिर लागौँ। फर्स्टमा हामी के गर्छौँ त, फर्स्टमा हामी दुईवटा 8x1 मक्स डिजाइन गर्छौँ। सो 8x1 मक्स डिजाइन गरौँ। सो मैले के गरेँ त, मैले दुईवटा मक्स बनाएँ, दुईवटा 8x1 8x1 मक्स बनाएँ। अब यिनीहरूतिर म नेमिङ गर्छु। सो हाम्रो मल्टिप्लेक्सर भनेको के हो त, मल्टिप्लेक्सरले मल्टिपल इनपुट लाइन्स लिन्छ र सिङ्गल आउटपुट जेनेरेट गर्छ। त्यो कारणले गर्दाखेरि हामी के गर्छौँ त, यहाँ हाम्रो इनपुट लाइन्स हुन्छ र यो हाम्रो हुन्छ सेलेक्सन लाइन। सो यसलाई नेमिङ गरौँ। हाम्रो जहिले पनि केबाट सुरु हुन्छ त, जिरोबाट सुरु हुन्छ binary number. So I0, I1, I2, I3, I4, I5, I6 and then I7। त्यसरी नै I15। So यो भयो हाम्रो इनपुट लाइन्स। अब यो के हुन्छ त, हाम्रो सेलेक्सन लाइन हुन्छ S1 S2। र हाम्रो के हुन्छ त, अब इनेबल, हामीले के गर्नु पर्यो त, इनेबल पनि त जोड्नु पर्यो। सो इनेबल, सो मैले के गरेँ त, फर्स्ट मक्सबाट इनेबल लिएँ र त्यसलाई नेगेटिभ, त्यसको not get लगाएर अर्को मक्सको इनेबलमा जोडिदिएँ। र यो मैले किन गरेँ, यो अब एकैछिनमा बुझ्नुपर्छ। सो यसलाई बुझ्नको लागि हामीले हेर्नुपर्छ टेबल, जुन हामीले अगाडि डिस्कस गरेको थियौँ। यसको टेबल हेरौँ। सो अब हामी के गर्छौँ त, अब हामी टेबल हेर्छौँ र त्यसलाई सर्किटमा इम्प्लिमेन्ट गर्छौँ। सो हाम्रो टेबलमा के छ त, हाम्रो टेबलमा छ चारवटा सेलेक्सन लाइन र एउटा छ आउटपुट। र मैले यसमा के गरिदिएको छ भने हामीले 16x1 बनाउँदैछौँ भनेपछि 8 दुईवटा आउने भयो। सो 8:1 8:1 मक्सलाई डिभाइड गरिदिएको छु। र यसमा कसरी बुझ्ने भन्दा हाम्रो सर्किटमा के छ, मैले एउटा not get बनाइदिएको छु इनेबलमा। सो के हुने भयो भन्दा अपरेसनमा चाहिँ बेसिक जब मैले 0 दिन्छु, जिरो दिँदाखेरि जहिले पनि नट गेटले के गरिदिन्छ त? जिरोलाई वान बनाइदिन्छ। वान बनाइदिइसकेपछि हाम्रो टपको मक्स इनेबल हुने भयो र लोवर मक्स के हुने भयो? अफ हुने भयो। र जब मैले वान दिन्छु, वान दिँदाखेरि हाम्रो नट गेटले के बनाइदिन्छ त? जिरो बनाइदिन्छ। जिरो बनाउँदाखेरि के हुने भयो त? हाम्रो लोवर मक्स इनेबल हुने भयो र माथिको मक्स के हुने भयो? डिसेबल हुने भयो। त्यो बुझौँ। जस्तै हाम्रो के हुन्छ त? हाम्रो हुन्छ not get. जस्तै हाम्रो नट गेटमा कस्तो हुन्छ त अपरेसन? Not गेटमा जहिले पनि जिरो दिँदा के भइदिन्छ? वान भइदिन्छ र वान दिँदाखेरि के भइदिन्छ त? जिरो भइदिन्छ। र हामीसँग इनपुट पनि के छ त? एकचोटि हामीले जिरो दिनुपर्ने छ, एकचोटि हामीले वान दिनुपर्ने छ। सो त्यसरी नै हेरौँ। जब मैले जिरो दिन्छु, जब मैले फर्स्टको मक्सलाई जिरो दिन्छु, जिरोले के बनाइदिनु भयो त? नट गेटले वान बनाइदिनु भयो। वान बनाइदिइसकेपछि हाम्रो के हुनुभयो त? माथिको मक्स, फर्स्ट मक्स इनेबल हुने भयो र तलको मक्स के हुनुभयो? डिसेबल हुने भयो। र त्यसपछि जब मैले वान दिन्छु, वान दिँदाखेरि नट गेटले के बनाइदिनु भयो त? जिरो बनाइदिनु भयो, राइट? जिरो बनाइदिइसकेपछि के हुनुभयो त? माथिको अब अफ हुने भयो, तलको चाहिँ के हुने भयो त? तलको अफ हुने भयो। र अघि नै हामीले भनिसक्यौँ मल्टिप्लेक्सर भनेको के हो त? मल्टिपल इनपुट लाइन्स लिएर सिङ्गल आउटपुट जेनेरेट गर्ने। त्यही भएर हामी के गर्छौँ त? अब हामी दुइटै मक्सलाई जोड्छौँ र जो यिनीहरूलाई अर गेटमा कनेक्ट गर्छौँ। के गर्छौँ त? यी दुइटै मक्सबाट लैजान्छौँ र यिनीहरूलाई अर गेट बनाइन्छौँ। र यसको नेमिङमा हामी के लेख्छौँ त? हाम्रो आउटपुट के थियो? वाइ थियो। सो हामी के गर्छौँ? वाइ। र यसमा जुन आउटपुट लाइन्सहरू छ हाम्रो I0, I1, I2, यो के भनेको भन्दाखेरि जब 0 0 0 हुन्छ त्यति बेला I0 चल्छ। जब हामीले वान दिँदा टपको मक्स इनेबल हुन्छ त्यति बेला पनि के हुन्छ त? यी सबै ठ्याक्क हाफसँग के हुन्छ त? इनपुट लाइन्सहरू इनेबल हुन्छन्। सो यसरी नै हामीले 8 cross 16 cross 1 mux बनाउन सकिन्छ by using two 8 cross 1 mux। यसलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ, बस हजुरले सिलेक्सन लाइन र इनपुट लाइन्समा ध्यान दिनुपर्ने हुन्छ, साथै इनेबलमा पनि। र हजुरहरूको लागि एउटा होमवर्क नै छ है त। हजुरहरूले बनाउनु पर्ने छ 8 cross 1 mux by using two 4 cross 1 mux। Okay,